नगर्नु नि, घाम लागिसक्यो, यतिखेरसम्म उठेकी छैन। इसिता, ए इसिता, होइन किन बोल्दिन यो? होइन सुनेर पनि नसुने जस्तो गर्छ के हो यो केटीले? छोरी जा न यो फोहोर लगेर फाल, म चिया बनाउँछु के। यस्तो होला के गर्दैछ यो? हरे शिव, दिनभरिको टिकटक, रातभरिको फेसबुक, बिहानभरि कुकुर सुते चाहिँ सुत्ने भए नसकिने भयो यो केटीसँग। सुतिराख त अब। होइन कति खोक्न सक्छ यो अलक्षिणा आइमाई, बिहान बिहानै खोकेर बसेको छ। अब मेरो दिनभरि मोड खराब हुने भयो, यसको अनुहार बिहान बिहानै हेर्न पर्यो। अब मेरो यसै पनि मोड खराब, उसै पनि मोड खराब।
कमल, ए कमल, कमल, होइन यो बिहानै उठेर कहाँ चाहिँ गएछ? होइन कान्छी, आफ्नो घरमा फोहोर फ्याँक्ने ठाउँ हुँदा हुँदै फेरि यहाँ ल्याएर किन फ्याँके कि तैँले?
ए हो र, मेरो घरमा पनि फोहोर फाल्ने ठाउँ छ र, तर मलाई यहीँ फोहोर फाल्न मन लाग्यो।
तैँले मलाई कति दुःख दिन्छस् कान्छी। तँ माथि म सौता आएको होइन, म माथि तँ सौता आएको हो। तर पनि मैले तँलाई कहिले सौताको व्यवहार गरिनँ, म आफ्नै बहिनी ठान्छु। तैँले किन मलाई यस्तो दुःख दिए कि?
अब श्रीमानलाई कपलक्क खाइहालिस्, भएको तेरो एउटा छोरो पनि लफङ्गो र बेकामको छ।
तैँले के भने कि कान्छी यस्तो? मेरो श्रीमान तेरो पनि त श्रीमान हो नि। मरेर गइसकेको पितृको नाम किन उच्चारण गरिरहन्छस्?
म जे भन्दैछु सही भन्दैछु। र एउटा कुरा सुन, त्यो बुढोलाई तैँले नै मारेकी होस्।
तैँले कस्तो नचाहिँदो कुरा गरे कि कान्छी? तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सारा गाउँलेलाई थाहा छ भिरबाट लडेर मरेको हो भन्ने कुरो। तैँले मलाई यति रुवाएकी छस्, तँलाई पितृले पनि श्राप दिन्छन्।
लु भो, धेरै पिलपिल आँसु झारिरहनु पर्दैन, तिमी पनि छिट्टै माथि गए हुन्थ्यो नि सँगै बस्नलाई। अरू दमका रोगी त चाँडै जान्छन्, यिनी त किन बाँचिरहेको हो कुन्नी।
हे भगवान, हुन्छ भने मलाई पनि लैजाऊ। यसले भने यस्तै गरी मलाई यसले साह्रै दुःख दियो भगवान। म एक त आफै पीडित भएर छु, मेरो छोराको काम छैन, यस्तो गरिबी बढिरहेको छ, म कसरी गाउँ के गरौँ भइरहेको छु। हे भगवान, आफू यस्तो रोगी छु। के गर्नु, एउटा भएको छोरी पनि बिहा गरेर पठाइहाल्यो। अब सम्झिन लिएर ज्वाइँले पठाउँदैन होला, आउनु त त्यसलाई नि मन लाग्थ्यो। बिचरा के गर्नु, आफू पनि जान सक्दैन, यस्तो खुट्टा छ। हे भगवान।
आमा के गर्नु लाग्नु भएको?
है
आमा हजुरलाई झन् काम नगर्नु भने होइन, हजुर मान्नु नै हुन्न।
अब के गर्नु त भए, काम नगर। अनि तँ चाहिँ बिहानदेखि कहाँ गएको थिइस् भन् त?
म त्यो माथि साइलो दाइकोमा हिजोदेखि काम सिद्धिएको थिएन, अनि आज गएर बिहानै गएर सकेर आएको।
अनि एक वचन भनेर त जानुपर्छ नि बा।
हजुर सुतिरहनु भएको थियो, त्यही भएर के उठाउनु भनेर काममा गएको नि आमा।
अब जे भए पनि आमा म यस्तो ठाउँमा जान्छु भनेर एक वचन भनेर त जानुपर्छ बा। म उठेर हेरेँ यताउता कहीँ देखिनँ, मलाई चिन्ता लाग्यो कहाँ गइस् भनेर।
आमा पनि म यति ठुलो भएको छोरालाई खोजिराख्नु पर्छ र म हराउँदिनँ नि आमा।
हेर बाबु, छोराछोरी जति नै ठुला भए पनि बाबुआमाको लागि कहिले पनि ठुला हुँदैनन्, बच्चै हुन्छन्। यस्ता कुरा त बुझ्दैनस् अहिले।
के सानो भन्नु र आमा, 20 वर्षको भइसके। अनि आमा यति धेरै फोहोर हाम्रो पिँढीमा चाहिँ कहाँबाट आयो?
कहाँबाट हुनु नि बा, त्यही तेरै कान्छी आमाले ल्याएर फ्याँकिदिएकी रिसले।
होइन, कति हेप्न सकेको कान्छी आमाले पनि आफ्नो घरमा फोहोर फाल्ने ठाउँ हुँदा हुँदै हाम्रो पिँढीमा ल्याएर के गरेको यो?
हेपेको बाबु, के गर्ने, दुई चार पैसा कमाउन सके भए तैँले यसको मुखै नदेखिने ठाउँ कतै गएर बस्नुहुन्थ्यो बा। तेरो पनि आम्दानी छैन, दुई चार पैसा यसो कमाउन सके हुन्थ्यो। दुई पैसा आम्दानी छैन, के गर्ने?
हे भगवान, मलाई जन्म नदिएको भए पनि हुन्थ्यो। छोरो मान्छे भएर जन्मिएर पनि मलाई आज यति धेरै आत्मगलामी किन भइरहेको छ? सायद यो सब गरिबीको कारणले गर्दा होला। न आफ्नो देशमा केही काम पाइन्छ, न विदेश जान सकिन्छ, फेरि यता आमाको अवस्था पनि यस्तो छ। हे भगवान, म के गरौँ? तिमी आफै भनिदेऊ न, म के गरौँ?
आमा चिया लिनुहोस्।
तिमीलाई भोकमारीको सन्तान ढङ्ग छैन, के गरेको यो?
मैले होइन आमा।
तैँले नभए कति बाउले त अझ सासूलाई मुख मुखै लाग्छ। तँलाई त, तँलाई त, तँलाई त, तँलाई त, तँलाई त, तँलाई त।
आमा छोडिदिनुहोस् न आमा।
होइन के हो यो? होइन मेरो छोरा राजु बिहे गरेर के हो? सासु बुहारी त पुरा रत्याउनी खेलिरहेको छ र। खेल खेल खेल्नै पर्छ रत्याउनी खेल।
खेल्छ रत्याउली, तेरो स्वास्नीले यहाँ कप्लाकै च्यापो खाइ देखिनस्?
ए हो र, उसो भए त अझै कुट कुट यसलाई।
तँ आएर कुट्न मर्ने गरेर मेरो त यहाँ हातै दुखिसक्यो।
कुट्नु पर्यो। 2 रुपियाँको ढङ्ग नभएको आइमै मेरो आमासँग त मुख मुखै लाग्ने।
बाबा नकुट्नु न बाबा, बाबा मलाई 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 नकुट्नु न बाबा, बाबा बाबा मलाई नकुट्नु बाबा।
मेरो आमासँग मुख मुखै लागेको नि तेरो आमालाई त म यस्तै गरेर गोदिदिन्छु नि, म यस्तै गरेर गोदिदिन्छु नि म।
के हो यो घरमा जाँड खाएर सत्र रोडाएको? किन तिमीहरूको के हो सर हङ्गामा मचाउने, जाँड खाएर आउनु?
अब तिम्रो बुहारी यस्तो छ र मैले के गर्ने यो त?
तिमीहरू जेसी गरेर मर्ला तिमीहरू।
किन रोजस् अघि?
ल केटा है, हिजो अस्ति आज खतरा जित्नुपर्छ है आज है। ल ल ल ल ल ल सुरु ल है। ए आयो यार, पछाडिबाट आयो, ए आयो, ए ठोक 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 न ठोक, हे तेरि यार, ल ल ल ठोक ठोक ठोक, ए ए मेरो पछाडि आयो यार, ए हान्न यार हान, ए ए हान हान, ए आयो पाकिस्तानी आयो, ए ए एमसिसी आयो फेरि यार, ए हान यार हान, ए हान्न यार, ल खै हान्न भनेको के, अर्को पछाडि आयो, ए ठोक न ठोक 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 हान। के गर्छ बाउ यार?
देखिनस्, मैले पनि पब्जी खेलेको।
बुढा, ए बुढा,
के
कस्तो के भनेको? खाना खाने भए हात धोएर आऊ, न त जतासुकै जाऊ।
तेरो बाउको श्राद्ध गीत नै आइसके आइसके। चुवा।
धोके रे, नधोए पनि हुने हो। पहिला पहिला हो भने गोबर लाए हातले खाना खाइन्थ्यो, अहिले चाहिँ यो के जति कोरोना आएर दिनमा 20 चोटि साबुन पानीले हात धुँदा धुँदा हातै सेतो भइसक्यो। हो के हो? गिला, तिमीलाई पनि पस्क न।
खाइसकेँ मैले।
श्रीमानले भन्दा अगाडि खान्छेस्?
के रे?
होइन होइन, खाना पर्छ खाना पर्छ, नत्र तिमीलाई ग्यास्ट्रिक भइहाल्छ नि। यसो टमाटरको चटनीमा टिमुर हालेर बनाएनौ?
ए टमाटरको चटनीमा तिमुर हालेर चाहिने?
के गरेको यो हत्तेरिका?
के गरेको के गरेको तिमीलाई तिमुराले अचार चाहिने? के खाऊ अब?
आमा
त कहाँ गएको थिइस् छोरा?
साथीको घर।
अबदेखि आमालाई नसोधिकन कहीँ नजाऊ है।
हस् आमा।
मेरो ज्ञानी छोरा।
आमा, हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा राजु?
हाम्रो साथी त भोलि मामा घर जाने रे, हामी पनि भोलि मामा घर जाऊँ न। किन आमा, तपाईँले मलाई कहिले पनि मामा घर लानु? किन आमा, मेरो मामा घर छैन र?
मामा घर त छ नि बाबु।
त्यसो भए हामी पनि भोलि मामा घर जाऊँ न।
जान त मलाई पनि मन थियो नि बाबु, के गर्नु तर तेरो हजुरआमाले पठाउँदै पठाउनुहुन्न।
नरुनुहोस् आमा, भोलि हजुर र म मामा घर जाउँला।
कसरी जाने बाबु, तेरो बाबा र हजुरआमाले पठाउनुहुन्न। आफ्नो जन्म दिने आमालाई पनि भेट्न नपाउने यो कस्तो संस्कार होला।
चिन्ता नलिनु न आमा, म बाबालाई र हजुरआमालाई सोध्छु नि।
हो नसोध बाबु, पक्कै पनि हजुरआमाले जान दिनुहुन्न।
नै आमा, सोध्छु सोध्छु सोध्छु।
होइन यो केटो किन ठोकिँदै हिँड्छ? के भयो? कस्तो दुख्यो।
हजुरआमा हजुरआमा, आमा र म भोलि मामा घर जान्छौँ। हस्।
जान परेको छैन मामा घर सामा घर। यही अलक्षिणीले सिकायो होला नि नाना थरी।
होइन आमा, राजुले आफै भनेको हो, साह्रै जिद्दी गर्यो। हजुरको आज्ञा भए बरु एकचोटि पुगेर आउँथे।
चुप लाग, म त मरे पनि जान्दिनँ।
प्लिज आमा, जान दिनु न।
होइन यो राजु आजकल साह्रै जिद्दी भएको छ। हेर बाबु, तँलाई म सम्झाउँछु, त्यो मामा घरमा गइस् भने तैँले खाना पनि पाउँदैनस्, भोकै मर्छस्। अनि अर्को कुरा सुन, तेरो मामा घरको हजुरआमा एकदम बिरामी रोगी छन्, अनि त्यो पुक्लुक्क मरिहालिन् भने त अनि ती भूत बनेर तँसँग आउँछिन्, अनि के गर्छस् भन त? बरु छोडिदे बाबु, तँलाई म चक्लेट किनेर खान दिन्छु।
पर्दैन कसैले मेरो छोरालाई चक्लेट सक्लेट किनेर खुवाउनुलाई। मेरो छोरालाई मैले नै चक्लेट किनिदिइसकेको छु, तर कहाँ राख्यो? छोरा लाउ खाऊ, चक्लेट खाऊ।
होइन फेरि जाँड धोकेर आइस्, थुक्क तेरो जुनी।
ए आमा पनि जाँड धोकेर आइस नभन न कि यसरी।
अनि त्यसो भए तँलाई के भन्ने त?
अब अल्कोहल ड्रिङ्क्स गरिस् भन्दाखेरि अलि राम्रो सुनिन्छ क्या। अब हामी जस्तो जनाएको पनि त इज्जत हुन्छ नि।
खुब भयो तेरो इज्जत, तेरो इज्जत घाममा सुकाइदे। तेरो स्वास्नीले के भन्छ थाहा छ?
के भन्छ?
महारानीलाई माइत जानु पर्यो रे।
तैँले फेरि दोहोऱ्याएर माइत जान्छु भनिस् भने नि तेरो त मुख बङ्गारासँग फुत्काइदिन्छु फेरि।
आमा,
बाबु को हो?
म त्यो माथि घरको राम काइलो के आमा।
ए राम, कहाँ गएर आयो?
म सदरमुकाम गएको थिएँ आमा, अनि त्यहीँबाट आएको कि। तपाईँ त बिरामी हुनुहुन्छ जस्तो छ, सन्चो छैन कि क्या हो आमा?
के सन्चो के बिसन्चो भन्नु बाबु, मरौँ भने काल पनि आउँदैन। उफ, दम बढेर सास फेर्नै हुँदैन बाबु। के गर्नु, खुट्टाले पनि काम गर्दैन। के गर्नु बाबु, कालले पनि बिर्स्यो मलाई। यस्तो सासना गरेर बाँच्नुभन्दा त उफ बरु मर्नै पाए बेस हुन्थ्यो। हे भगवान, म के गरी मरौँ अब?
के बोल्नु भएको आमा, त्यस्तो बोल्नु हुँदैन नि।
के गर्नु बाबु, यस्तो तडफेर बाँच्नुभन्दा त बरु काल आएदेखि मर्नै निको हुन्थ्यो बाबु। काल पनि आउँदैन।
त्यसो भनेर मन कमजोर नबनाउनुहोस् आमा। भगवानले जे लेखेको छ त्यो सबै पुरा हुन्छ। यो फेरि तपाईँ धेरै कमजोर भए जस्तो लाग्छ। यी मैले यहाँ अनार लिएर आएको छु, यो अनार खानुहोस् राम्रोसँग।
पर्दैन बाबु, पर्दैन, केटकेटले ल्याएको होला, लैजाऊ बाबु, लैजाऊ घरमा।
होइन आमा, मैले 1 किलो ल्याएको छु, तपाईँ लिनुहोस्, यो तपाईँलाई नै हो।
ल बा, जय होस् तिम्रो।
हुन्छ आमा, म अहिले लाग्छु है त, आराम गरेर बस्नुहोस्, केही हुँदैन है।
ल बाबु, ल। हैया बा, हे भगवान, हैया।
ओहो, मेरो यस्तो बिरामी दिदीलाई यो अनार ल्याएर फेरि कसले दियो? हुँदैन दिदी, यो त बिरामीले खानै हुँदैन। झन् तपाईँ त दम खोकीको रोगी मान्छे।
तैँले किन यस्तो गर्छस् कान्छी मलाई? अर्काले दयाले आमा रोगी हुनुभएछ भनेर, कमजोरी हुनुभएछ भनेर ल्याएर तय गरेर दिएको पनि त्यस्तो गर्छस् तैँले। खोइ लिएन म आधी खाउँ।
हेत्तेरिका दिदी, मैले त तिम्रै भलाइको लागि भन्या हो क्या यो कुरा। यो अनारमा हाई प्रोटिन हुन्छ, तिमी जस्तो रोगीले खायो भने त मरिहाल्छन् नि, पचाउनै सक्दैनन्। फेरि तिमीलाई केही भइहाल्यो भने म के गर्नु? तिमी जस्तो रोगी मान्छेले त यस्तो खानुपर्छ, त्यही पनि सुकाएर कुटेर म ल्याइदिन्छु क्या।
आमा के भयो आमा, के भयो, किन रुनु भएको?
केही होइन बाबु, केही होइन बाबु।
कुटु दुखो किन रुनु भएको? भन्नुहोस् न आमा, भन्नुहोस्। आज पनि कान्छी आमाले कुटिने कि क्या हो?
किन कुट्नु पर्यो र बाबु? वचन र व्यवहारले कुटे भन्दा 10 गुणा बढी पिराउँदो रहेछ बाबु।
नरुनु आमा, नरुनु, भन्नु न के भयो कान्छी आमाले के भन्नुभयो?
आमाले मेरो आमामाथि त्यस्तो तुच्छ व्यवहार गर्ने? ठिक छ, म बदला लिएरै छाड्छु।
ए बाबु, भएको भए भएको नजाऊ, त्यो कुकुरी त्यति भएको भन्दामा हामी त्यस्तो हुनुहुन्न नि बाबु। गुलाई चलाएर गन्ध त्यसलाई चलाउनु हुन्न।
त्यसो भनेर कहाँ हुन्छ र आमा? कान्छी आमाको अन्याय, अत्याचार, दमन हामी सधैँभरि कहाँ सहन सक्छौँ होला?
नसहेर के गर्नु त बाबु, अरू कसैले नदेखे पनि भगवान्ले त देख्छ नि, को सत्य को झुटा हो भनेर।
ए मौसमी, अनि घाँसको भारी पुग्यो त मौसमी?
पुगेको छैन, भर्खर आएकी छु।
तिमीलाई त कति दुःख छ है।
छैन काका, किन र?
तिम्रो त सासू पनि हरामी, लोग्ने पनि जड्या, घरमा सधैँ झगडा मात्र परिरहन्छ है।
छैन झगडा परेको त।
लो भो, मलाई चाहिँ ढाँट्न नखोज, जे भए नि म तिम्रो छिमेकी काका हुँ, मलाई तिम्रो सबै कुरा थाहा छ।
के गर्नु काका, जसको भाग्य जस्तो छ त्यसरी नै बाँच्नु पर्दो रहेछ।
चिन्ता नगर, म जस्तो छिमेकी हुँदा हुँदै बरु यसो झगडा सगडा पऱ्यो भने मलाई बोलाउने गर। किन डराएको? डराउनु पर्दैन, म त एउटा असल छिमेकी भएको नाताले मात्रै भनेको। मौसमी,
हजुर,
एउटा कुरा भन्नु थियो।
के कुरा भन्नुहोस् न।
होस्, अहिले नभनौँ, काटा काटा घाँस काटा, फेरि भारी नपुग्ला। ल म हिँडेँ अहिले।
ल हान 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 केटा, ठोक ठोक ठोक, ए ठोक न, ए हान न, ए छेउमा छेउमा छ, यही मेरो छेउमा। ए सुरुबाट झर्न भाइ झर। ए हान न, ए ठोक, ए धेरै हानन भन्दिनँ यार, अस्ति बाबुले ठोकिसक्यो यार, छिटो। ए हान हान, ए यही मेरो पछाडि छ, पछाडि उता गयो टोइलेट छिरो, टोइलेट त्यसका बाजे इनिमी, ए यही छ इनिमी। ए हान हान हान, ठोक ठोक।
ल ठिक छ, ल हान्ने।
अर्को नि छ, अर्को नि, अर्को नि टोइलेट पछाडि हेर्दै गयो। ए हान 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 हान, ठोक ठोक ठोक। ए हान न, ए यता पछाडि इनिमी, ए ठोक ठोक। ए मैले हान्न पर्ने, ल ल ल चिल्नु पर्ने।
आया ग्वार ग्वार, कुन चाहिँले मार्यो नि मलाई, टाउको रगतै आयो ग्वार।
ए लौना आमा के भयो?
रगतै आयो, हेर्न रगतै आयो ग्वार।
होइन, यो शारदा आज फेरि कहाँ हिँडेछ? यसलाई मार्न पाए त यसको पुरै सम्पत्ति आफ्नै हुन्थ्यो। यही हो मौका सङ्गीता, यही हो।
पेटी